वैदेशिक रोजगार विभागमा 29 करोड रुपैयाँ भन्दा बढी वैदेशिक रोजगार ठगीको उजुरी देखिएको छ। विभागले मङ्सिर मसान्तसम्म तयार पारेको विवरण अनुसार संस्थागत अर्थात् म्यानपावर र व्यक्तिगततर्फ गरी 915वटा उजुरीमा उक्त बिगो देखिएको हो। त्यसमा व्यक्तिगत ठगीतर्फ करिब 20 करोड रुपैयाँ र संस्थागत अर्थात् म्यानपावर कम्पनीहरूतर्फ करिब 9 करोड रुपैयाँको बिगो फर्स्यौट हुन बाँकी छ। दुवैतर्फ गरी 38 करोड 13 लाख 40 हजार रुपैयाँको उजुरी परेकोमा मङ्सिर मसान्तसम्म 9 करोड 21 लाख 81 हजार 242 रुपैयाँ फर्स्यौट भई 29 करोड रुपैयाँ बराबरको बिगो फर्स्यौट हुन बाँकी देखिएको हो। मङ्सिर मसान्तसम्म म्यानपावर कम्पनीहरू विरुद्ध 464वटा र व्यक्तिगत ठगीतर्फ 451वटा उजुरी परेको देखिएको छ। संस्थागततर्फ 11 करोड 59 लाख 28 हजार बिगो दाबी गरिएकोमा 2 करोड 61 लाख 6 हजार फर्स्यौट भएको छ भने व्यक्तिगततर्फ 451 उजुरीमा 26 करोड 54 लाख 11 हजार बराबर बिगो दाबी गरी उजुरी परेकोमा 6 करोड 60 लाख 75 हजार रुपैयाँ फर्स्यौट भएको छ। मङ्सिर महिनामा संस्थागततर्फ 57वटा र व्यक्तिगततर्फ 46वटा गरी 103वटा उजुरीमा 14 करोड 5 लाख 85 हजार रुपैयाँ बिगो दाबी गरी उजुरी परेको छ। मङ्सिर महिनामा परेका संस्थागत तर्फका 57वटा उजुरीमा 1 करोड 84 लाख 20 हजार रुपैयाँ बिगो दाबी गरिएको छ। त्यसमा विभागले 58 लाख 66 हजार रुपैयाँ असुल उपर गराइदिएको छ। यसैगरी व्यक्तिगततर्फ 46वटा उजुरीमा 3 करोड 51 लाख 98 हजार रुपैयाँ उजुरी परेको छ। त्यसमा विभागले 87 लाख 19 हजार रुपैयाँ असुल उपर गराएको छ। फर्स्यौट भएका उजुरीहरूमा धेरै पुराना उजुरीहरू पनि छन्। मङ्सिर महिनामा विभागले कामदारहरूको रकम नतिर्ने 24 जना विरुद्ध 2 करोड 8 लाख बिगो दाबी र सजायको माग गर्दै वैदेशिक रोजगार न्यायाधिकरणमा वैदेशिक रोजगार ठगी मुद्दा दायर गरेको छ। मङ्सिरमा विभागले विभिन्न म्यानपावर कम्पनीहरूलाई 42 लाख रुपैयाँ जरिवाना गरेको छ। तर कुन कुन म्यानपावर कम्पनीलाई जरिवाना गराइएको हो त्यो भने खुलाइएको छैन। मङ्सिरमा विभागले कुनै पनि म्यानपावर कम्पनीलाई विपक्षी बनाएर न्यायाधिकरणमा मुद्दा दायर गरेको छैन। नेपाली युवाहरूलाई विभिन्न मुलुक पठाउने म्यानपावर कम्पनी, एजेन्ट, कन्सल्टेन्सी र व्यक्तिगत रूपमा रकम ठगी भएको दाबी सहितका उजुरी विभागमा पर्ने गरेका छन्। विभागले विगत केही समय यता उजुरी फर्स्यौट गराउने कामलाई तीव्रता दिएको बताएको छ। गत वर्षसम्म 2200को सङ्ख्यामा 58 करोड रुपैयाँसम्म उजुरी पुगेको थियो। त्यसलाई मध्यनजर गर्दै केही समय अघिदेखि विभागले सकेसम्म मेलमिलापको माध्यम अपनाई कामदारहरूको फँसेको रकम असुल उपर गराइदिने गरेको छ। त्यसरी रकम असुल उपर गराउँदा म्यानपावर कम्पनीमाथि अनावश्यक दबाब दिइने गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आरोप छ।